हामी विस्थापित मानिसहरूको संसारमा जिउँछौँ। हिंसाबाट भागिरहेका लाखौं शरणार्थीहरूको बारेमा सोच्नुहोस्। हामी आत्मिक शरणार्थीहरूको संसारमा पनि बस्दछौँ, जहाँ धार्मिक विश्वास राख्ने मानिसहरू आधुनिक संस्कृतिद्वारा निर्वासित भएको महसुस गर्न सक्छन्। धेरै इसाईहरू आफ्नै प्रवासीहरूका बीचमा अरूबाट अलग, दुखी र घरबारविहीन महसुस गर्दै जिरहेका हुन्छन्। यी समयहरूमा तितोपना वा निराशा ल्याउने परीक्षाहरू आउन सक्छन्, तर भित्र गहिराईमा हामीले कहिल्यै थाहा नपाएको घरको चाहना गरिरहेका हुन्छौँ र कहिलेकाहीँ हामी केवल यस ठाउँमा घुलमिल हुने कोसिस मात्र गर्दछौँ। पहिलो पत्रुस, दोस्रो पत्रुस र यहूदाको पत्रले यिनै भावनाहरूलाई बुझ्ने सङ्घर्ष गरिरहँदा हामीलाई उत्साह दिँदछ। पत्रुसको पहिलो पत्र निर्वासित भई छरपष्ट भएकाहरूलाई लेखिएको थियो, जो एसिया माइनरमा छरिएर बसिरहेका थिए। वास्तविक रूपमा निर्वासित नभए तापनि उनीहरू येशूको नजिक बढ्दै जाँदा आफ्नो संस्कृतिबाट टाढिँदै गए। यसले गर्दा आफ्नै ठाउँमा आफैलाई परदेशी महसुस गर्न थाले र आत्मिक रूपमा निर्वासित महसुस गर्ने उनीहरू मात्र थिएनन्। पत्रुसले पनि यस्तै महसुस गरे र आफूलाई बेबिलोनमा भएको कुरा व्यक्त गरे। तर उनले शाब्दिक रूपमा बेबिलोन भनेका थिएनन्, जुन एक प्राचीन सहर थियो जहाँ परमेश्वरका मानिसहरूलाई लगभग 600 वर्ष पहिले प्रतिज्ञा गरिएको भूमिबाट निर्वासित गरिएको थियो। बरु उनले आत्मिकी बेबिलोनबाट लेखिरहेका थिए, जुन सम्भवतः रोम सहरको एक सांकेतिक नाम थियो। पत्रुसका पाठकहरूले पनि आफूलाई आत्मिकी बेबिलोनमा भएको महसुस गरेका थिए। तिनीहरू आफ्नै देशमा परदेशीहरू जस्तै भएका थिए र उनीहरूको एकमात्र चाहना आफ्नै घर भएको महसुस गर्ने ठाउँ भेट्टाउनु थियो। फरक हुनुको यो अनुभूतिले पत्रुसका पाठकहरूलाई ख्रिस्ट पाउनु अघिको पुरानो जीवनशैलीमा फर्कने परीक्षा पारेको थियो। तिनीहरू फेरि घुलमिल हुन र सायद पुरानै बानीहरूमा सहज जीवन बिताउन हताश थिए। त्यसमाथि उनीहरूका छिमेकीहरूले पनि उनीहरूलाई स्थानीय रीतिरिवाजहरू, विशेष गरी धार्मिक रीतिरिवाजहरूलाई नमान्दा समुदायको स्थिरताको लागि खतराको महसुस गरी दबाव थपिदिए। ईसाईहरूको व्यवहार फरक भएकोले गर्दा तिनीहरू अलग देखिन्थे र शङ्काको घेरामा पर्दथे, जसले गर्दा गलत काम, निन्दा र अपमानको झुटा आरोप लगाइन्थ्यो। यी ईसाई शरणार्थीहरू र सांस्कृतिक निर्वासनमा रहेकाहरूलाई पत्रुसले सान्त्वना र आशाको वचन दिएका छन्, जुन पत्रलाई पहिलो पत्रुस भनेर चिनिन्छ। संसारभरिका उनीहरूका दाजुभाइ दिदीबहिनीहरूले पनि उस्तै प्रकारका कठिनाईहरूको सामना गरिरहेका थिए। हो, शैतानले उनीहरूलाई नाश पार्न खोजिरहेको थियो, तर सबैभन्दा ठूलो सत्य यो थियो कि परमेश्वरले साँच्चै उनीहरूको हेरचाह गर्नुभएको छ र एक दिन उहाँले तिनीहरूलाई सुरक्षितसँग उनीहरूले चाहना गरेको घरमा ल्याउनुहुनेछ, जुन यो पृथ्वीको कुनै सहर होइन, तर उनीहरूको लागि तयार पार्नु भएको आफ्नो स्वर्गीय राज्यको अनन्तको महिमा हो। उनीहरूको जीवनलाई अझै कठिन नबनाओस् भन्ने विचारले पत्रुसले व्यावहारिक सल्लाह पनि दिए। सबै मानिसहरूलाई आदर गर, विश्वासीहरूको समूहलाई प्रेम गर, परमेश्वरको भय मान, राजाको आदर गर। उनले तिनीहरूलाई सम्मानपूर्वक व्यवहार गर्न, स्थानीय शासकहरूको अधिकारलाई स्वीकार गर्न र ख्रीष्टमा भएको विश्वाससँग नबाजिने कानूनहरूको पालन गर्न आग्रह गरे। खरो बोल्ने छिमेकीहरूलाई उनीहरूको अपमानको जवाफ दिनुको सट्टा उनले तिनीहरूलाई असल काम गरिरहन र उनीहरूको जीवन किन फरक देखिन्छ आदरपूर्वक त्यसको कारण व्याख्या गर्नको लागि तयारी रहन प्रोत्साहन दिए। पत्रुसले आफ्नो दोस्रो पत्र लेख्दासम्म उनले पहिलो पत्रमा सम्बोधन गरेको बाह्य सांस्कृतिक प्रतिरोध कम भइसकेको देखिन्छ। बरु मण्डलीहरूले नयाँ खतराको सामना गर्दै थिए। उनीहरूको बीचबाट यस्ता शिक्षकहरू उत्पन्न भए जसले आफ्नो इच्छा अनुसार धर्मशास्त्रलाई बङ्गाइरहेका थिए। ती शिक्षकहरूले आफ्नो फाइदाको लागि एसिया माइनरका विश्वासीहरूलाई शोषण गर्लान् र तिनीहरूको विनाशकारी विचारहरूले तिनीहरूलाई ख्रीष्टबाट टाढा लैजान सक्छन् भन्ने पत्रुसको डर थियो। त्यसैले आफ्नो मृत्युको समय नजिक आएको थाहा पाएर पत्रुसले दोस्रो पत्र पुनः सम्झना गराउन लेखे। यसमा उनले पाठकहरूलाई कठिनाई हुँदा पनि पवित्र आत्माको दिव्य शक्तिद्वारा निरन्तर ईश्वरीय गुणहरूलाई अभ्यास गर्न र पापी जीवनशैली भएका झुटा शिक्षकहरूको विनाशकारी विचारहरूबाट नबहकिन आग्रह गरे। पत्रुसले आफ्नो दोस्रो पत्र लेख्दा यहूदी इसाईहरूको समूहलाई यहूदाले लेखेको छोटो तर शक्तिशाली पत्रबाट केही प्रेरणा पाएका थिए। याकुब जस्तै यहूदा पनि येशूका भाइ थिए, जसले पुनरुत्थानपछि मात्र येशूलाई यहूदीहरूका मसीह भनेर विश्वास गर्न थालेका थिए। पत्रुस, पावल र अन्य प्रेरितहरू जस्तै यहूदाले रोमी साम्राज्यभरि येशूको बारेमा सुसमाचार बाँड्न परिश्रम गरे। यहूदाका पाठकहरू मुख्यतया यहूदीहरू थिए, जसले प्रेरितहरूबाट सिधै सुसमाचार प्राप्त गरेका थिए। त्यसैले उनले आफ्नो सन्देशलाई चित्रण गर्न लोकप्रिय यहूदी लेखहरू प्रयोग गरे। धर्मशास्त्रमा नभएका पदहरूबाट आएका यी कथाहरूले गर्दा यहूदाको पत्र पढ्दा आज हामीलाई असामान्य लाग्न सक्छ। यद्यपि पावलले अन्य कविहरूलाई उद्धृत गरे झैँ यहूदाले पनि त्यस्ता कथाहरू प्रयोग गरेका छन् जुन ईश्वरीय रूपमा प्रेरित नभए तापनि उनका पाठकहरूलाई राम्ररी थाहा थियो। परमेश्वरले विश्वासीहरूलाई सुम्पनु भएको विश्वासलाई साहसपूर्वक रक्षा गर्नुपर्ने आवश्यकतालाई चित्रण गर्न ती कथाहरूको उदाहरण उनले प्रयोग गरेका छन्। जब हामी विस्थापित भएझैँ महसुस गर्छौँ वा आफ्नै घरमा परदेशी जस्तो अनुभव गर्छौँ, येशूमाथिको हाम्रो विश्वासमा सम्झौता गरी समाजमा घुलमिल हुने प्रयास गर्ने परीक्षा हामीलाई आउन सक्दछ। यो परीक्षा बाहिरबाट आउन सक्छ, संस्कृतिको अपमान र दुष्टको आरोपबाट, वा यो भित्रैबाट आउन सक्छ, चेला बन्ने सजिलो तरिका सिकाउने झुटा शिक्षकहरूबाट। जब हामीले यी तीन पुस्तकहरूका सत्यतालाई लागू गर्छौँ, हामी ईश्वरीय गुणमा दृढ रहन्छौँ र हाम्रा प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको आशामा धैर्यपूर्वक प्रतीक्षा गर्छौँ, साथै त्यस दिनको जब उहाँले हामीलाई अनन्तको घरमा ल्याउनुहुनेछ। यदि तपाईँले यो भिडियो उपयोगी पाउनु भएको छ र अरू पनि हेर्न चाहनुहुन्छ भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हेरिदिनु भएकोमा धन्यवाद।